मैले धेरै राम्रा कुराहरू महासङ्घमा अध्यक्षज्यूहरूलाई मैले समर्थन गर्दै आएको छु। सदस्यको रूपमा वाइडी कार्कीज्यूलाई, उपसचिवको रूपमा जयराम लामिछानेज्यूलाई र उपाध्यक्ष अध्यक्षको रूपमा मैले वर्तमान अध्यक्ष रवि सिंहज्यूको चाहिँ अध्यक्षतामा मैले काम गरेँ। उहाँहरूको हरेक कार्यकालमा मैले एउटा प्राविधिक नाताले आफूले दिनुपर्ने क्वालिटीको टाइम मैले महासङ्घलाई दिएको मैले महसुस गरेको छु। धेरै नीतिका कुराहरू मैले उहाँहरूलाई फिडब्याक दिएको छु, किनकि म आफै पनि दोस्रो पुस्ताको निर्माण व्यवसायी हुँ। यही विषयमा मैले इन्जिनियरिङ पास गरेँ, सिभिल इन्जिनियरिङ पास गरेँ, कन्स्ट्रक्सन म्यानेजमेन्टमा मैले मास्टर्स गरेँ र त्यो अवधिमा मैले चाहिँ करिब 31 वर्ष मैले यो पेसामा गुजारेँ र अहिले मेरो छोराहरू पनि यही पेसामा चाहिँ लागेको तेस्रो पुस्ता भइरहेको छ। यसरी आज हामीले देशले हामीलाई चाहिँ बाध्य बनाएको छ। हामीलाई भन्ने गर्छ तिमीहरूले किन बिलो ठेक्का हाल्छौ, तर नेपाल सरकारको संविधानमा लेखिएको कुराले आज 753वटा गाउँपालिकाबाट, स्थानीय निकायहरूबाट हरेक वर्ष हजारौँ नयाँ निर्माण व्यवसायहरू उत्पादन भइरहेका छन् र इकोनोमिक्सको नियमअनुसार डिमान्ड र सप्लाई मिलेन त्यहाँ कम्पिटिसन हुन्छ। नेपाल सरकारले खर्च गर्न सक्ने बजेट अत्यन्त न्यून छ, त्यो हरेक वर्ष घट्दै गइरहेको छ। तर हरेक वर्ष हजारौँ नयाँ निर्माण व्यवसाय उत्पादन भइसकेपछि त्यहाँ कम्पिटिसन हुनु कुनै ठुलो कुरा होइन। त्यसकारण नेपाल सरकारले यो विषयमा ध्यान दिने कि नदिने? हिजो नेपाल राष्ट्र ब्याङ्कले कुनै न कुनै बहानामा 40-25वटा ब्याङ्कहरू खोल्न दिए, तर पछि सरकारलाई लाग्यो, नेपाल राष्ट्र ब्याङ्कलाई लाग्यो धेरै ब्याङ्क भयो भने ब्याङ्कहरू टिक्नेवाला छैन भनेर उहाँहरूले मर्ज गर्नलाई चाहिँ प्रोत्साहन गर्नुभयो। आज वाणिज्य ब्याङ्कहरू कुरा गर्नु भने अहिले 20वटामा चाहिँ झरेको छ। त्यसरी एउटा ब्याङ्क जस्तो एउटा चाहिँ रकम परिचालन गर्ने कुरालाई चाहिँ यति राज्यले निगरानी गर्छ भनेदेखि अरबौँ अरब रुपियाँ चाहिँ खर्च गर्नुमा निर्माण व्यवसायहरूलाई अनियन्त्रित रूपमा जति गए पनि हुने फोटोकपीका केही पेजहरू र 25-30 हजार राजस्व आयो भनेदेखि जसलाई पनि चाहिँ एउटा चाहिँ निर्माण व्यवसाय बिल दिने चलन छ, त्यसले आज अत्यन्त समस्या परेको हामीले महसुस गरेका छौँ। यसरी हामीले चाहिँ समस्या भइसकेपछि हामीले 5 प्याकेजको अवधारणा आज होइन, 12-15 वर्ष अगाडि हामीले चाहिँ नेपाल सरकारलाई कन्भिन्स गर्न खोजेका थियौँ, तैँले पनि सरकारले सुनेन। तर बल्ल बल्ल मलाई लाग्छ 3 वर्ष अगाडि नेपाल सरकारले एक पटकमा 5वटा भन्दा बढी ठेक्का लिन पाइन्न भनेर चाहिँ घोषणा गर्यो। ऐनमा ल्यायो, नियमावलीमा ल्यायो। त्यसले मलाई लाग्छ धेरै साथीहरूले राहत महसुस गर्नुभयो। यद्यपि नेपाल सरकारसँग पर्याप्त बजेट नभएको कारणले त्यो त्यति प्रभावकारी नभएको हो कि भन्ने एउटा भ्रम अहिले सिर्जना भएको छ, त्यो गलत हो साथीहरू। 5 प्याकेजलाई हामीले कन्टिन्यू गर्नुपर्छ र यदि नेपाल सरकारले निर्माण व्यवसायको सङ्ख्या नरोक्ने हो र बजेटको चाहिँ यस्तै अभाव भइरह्यो भने मलाई लाग्छ 5वटा होइन 3वटा जानुपर्ने अवस्था हुनसक्छ। इन्जिनियरिङ एस्टिमेट गर्ने क्रममा कन्स्ट्रक्सनमा मेटेरियल, इक्विपमेन्ट र लेबर बाहेक बाँकी रहेको 15% थपेर दिने चलन छ, जसलाई ओभरहेडको रुलले गरेको छ। त्यसकारण अब नेपालमा क्वालिटीको काम गर्ने हो, समयमा काम गर्ने हो भनेदेखि 15% त बिलो जान पाइन्न भनेर नेपाल सरकार किन नभन्ने? के तपाईँहरूले लो क्वालिटी काम खोज्नुभएको होइन होला? यदि त्यसो हो भनेदेखि अब 15% बढी बिल हाल्न नपाइने र 29.99 को समस्या जस्तो नहोस् भन्नको लागि 15% भित्र हालेर एभरेज बिलिङ गऱ्यो भनेदेखि काम गर्ने साथीहरूले पनि सही रेटमा काम पाउँछन्, समयमा काम हुन्छ। त्यसकारण त्यो गर्नको लागि हामीले चाहिँ पहल गरेका थियौँ। जेनजी आन्दोलनभन्दा अगाडि बनेको सरकारले करिब करिब यो विषयमा चाहिँ सहमति भन्ने कुरा भइसकेको थियो, तर यही बिचमा जेनजी आन्दोलन पश्चात सरकार परिवर्तन भयो, निर्वाचनको सरकार आयो र अहिले नयाँ सरकार गठन भइसकेको छ। त्यसकारण म यही हलबाट आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि म नेपाल सरकारलाई, जो भर्खरै चाहिँ सरकार गठन भएर आफ्नो कार्यभार सम्हाल्नु भएको छ, उहाँलाई अनुरोध गर्न चाहन्छु, यदि नेपालमा अब आर्थिक गतिविधि बढाउने हो, देश विकास गर्ने हो र तमाम देशको चाहिँ विकास गर्ने हो भनेदेखि हाम्रो यो 15% भन्दा बढी बिल हाल्न नपाइने र त्यसलाई एरेन्ज बिडिङ गरेर सही निर्णय व्यवसाय सही रेटमा काम पाउने व्यवस्था गर्नको लागि म यही हलबाट अनुरोध गर्न चाहन्छु।
तयार छ, मैले खडा छु, ऊ सबभन्दा तयार छ, त्यस कारण यो प्यानल ठिक छ, यो प्यानलले जित्नुपर्छ म भन्छु। त्यसो भएको हुनाले तपाईँ दोधारे नहुनु, सबै साथीभाइलाई मनमा लिनुहोस्। म ढाँटी राख्दिनँ, ढाँट्नु आवश्यक छैन मलाई।
भुलभुलिया हुनु पनि छैन तपाईँ हामीलाई। मैले अघि नै भने 38-39 सालदेखि 46 सालबाट संस्थामै हाकेको मान्छे म।
अनुभवी टिम हामीले दिएका छौँ। सम्पूर्ण देशैभरिका निर्माण व्यवसायी प्रतिनिधि साथीहरूलाई म अनुरोध गर्छु, हामीले पाएको उपलब्धिलाई संस्थागत गर्नको लागि एडी लामा लगायतको सम्पूर्ण टिमलाई जसरी तपाईँले मलाई विश्वास दिएर 70%को बहुमत दिनुभएको थियो, त्यसको पुनरावृत्ति गरिदिनु होला। मेरो अनुरोध छ, एडी लामाको टिमलाई यहाँहरूले पूर्ण बहुमत दिएर यो जिम्मेवारी दिनुहोस् र म दाबीका साथ भन्छु, मैले खडा गरेको टिमले यहाँहरूलाई निराश गर्ने छैन। यहाँलाई उत्साहित बनाएर हामीलाई अझ सशक्त हिसाबले यो नयाँ सरकारसँग समन्वय गरेर अगाडि बढ्न मद्दत गर्नेछ भन्ने म उद्घोष गर्छु र म सम्पूर्ण देशभरिका साथीहरूलाई अनुरोध गर्छु, एडी लामाको टिमलाई विश्वास गरौँ, विजयी बनाऊ र महासङ्घलाई एउटा सकारात्मक बाटोतिर लैजानको लागि म अनुरोध गर्छु।
कानुन बनाउनलाई सरकारसँग सम्झौता गर्नलाई, सरकारको विषयमा कानुन व्यवसाय के अरे कानुनको रूपमा अगाडि बढ्नको लागि पनि यो महत्त्वपूर्ण कडी छ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई र के अरे राम्रोसँगले हेर्ने हो भने अब एडीजीको टिमलाई जिताउन सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु। उहाँ जस्तो नेतृत्व लियो भने मात्रै यहाँ पूर्ण निर्माण व्यवसायको मर्यादित र उद्योगको रूपमा हामीले परिकल्पना गर्न सक्छौँ। हामीले 0.1% हाम्रो त्यो निर्माण व्यवसायले राखेकोलाई त्यसलाई हामीले त्यसलाई के अरे व्यवहारिक रूपमा लागू गरेर सरकारको कोषमा गएको छ, त्यो कोषलाई हामीले ल्याएर त्यसलाई राम्रो परिवर्तन गर्न सकेर हामीले अवेरनेस गर्ने, कसरी निर्माण व्यवसायलाई सक्षम बनाउने भन्ने बलियो रूपमा कडा रूपमा चाहिँ हामीले त्यो गर्न सक्यौँ भने त्यो पैसाले हामीले राखेको पैसा हामीले त्यसलाई चाहिँ निर्माण व्यवसायको अहिले चाहिँ किनभने ठेक्का राख्दाखेरिको विषय, अर्को अर्को विषय, टेक्नोलोजीको विषय, सबै चिजलाई एकत्रित गर्नको लागि त्यसलाई उपयोगी हुनेछ। र उहाँले सबै कुरा बुझिसकेर निर्माण व्यवसाय महासङ्घमा बसेर तलैदेखि आएर चाहिँ माथिल्लो गदासम्म बस्नुपर्नेछ। त्यसलाई सम्पूर्ण साथीहरूलाई म आग्रह गर्दै र सम्पूर्ण साथीहरूलाई यो विधिवत रूपमा तपाईँको भोलि र पर्सि चाहिँ हुनेछ। तपाईँ सम्पूर्ण निर्माण व्यवसाय साथीहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्, यो शुभकामना छ र सबै।